गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि? गोपी हो गोपी।
गोपी, कहाँ छौ तिमी?
म यहाँ छु।
कहाँ छौ? यहाँ आऊ त।
मलाई समात्नु त दिदी।
कहाँ छौ तिमी?
म यहाँ छु।
कहाँनिर?
म यहाँ छु।
खै?
म यहाँ छु।
आइया,
अरुवा दिदी, म तपाईँसँग अबदेखि बोल्दिनँ।
नबोले नबोल न त, म भोलि आफ्नो घर गइहाल्छु।
सरी दिदी, अबदेखि म तपाईँलाई केही पनि भन्दिनँ। तपाईँ घर नजानुस् न। दिदी, हजुर घर नजानुस् न।
ल ल हिँड जाऊँ। आज शनिबार, कति धेरै होमवर्क गर्नु होला, अहिले फेरि भाउजूले मलाई कराउनुहुन्छ।
हो आमा, मैले बुवाको वचन हार्न सकिनँ, बुवाको खुसीको लागि।
अनि आफ्नो जिन्दगीलाई दाउमा राख्यो होइन बुहारी? तिमीलाई के लाग्छ, जिन्दगी खेलाउन हो? मैले सोचेको थिएन यस्तो होला भनेर। मलाई त लाग्थ्यो मेरो बुहारीको आँखामा आँसु होइन, ओठमा खुसी आउँछ। अब कर्म दिने ससुरा भएर होइन, जन्म दिने बाउ बनेर आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर तिमीसँग बिन्ती गरेँ।
बुवा।
बुहारी, मलाई के थाहा, तिम्रो मन त पुरानै घाउमा अडिएको रहेछ। तिम्रो र सुशीलको विवाह जुन दिन सम्झौता हो भन्ने थाहा पाएँ, त्यो दिन आकाशले थिचेको जस्तो भान भएको छ मलाई। मैले गल्ती गरेँ बुहारी, मलाई माफ गरिदेऊ।
बुवा, यसरी हात नजोड्नुहोस् न। मलाई हजुरले धेरै माया गर्नुभएको छ। बुहारी होइन, छोरीको जस्तै माया पाएकी छु मैले यो घरमा। म यसमै खुसी छु बुवा।
बुहारी, तँलाई मैले चिन्न ढिला गर्दा तैँले कति दुःख पाइस् है।
बुहारी, अब मेरो बुद्धि पलायो। अब तँलाई यो घरबाट छोरी बनाएर अन्माउँछु अनि माइती बनेर सहारा दिन चाहन्छु।
आमा, हजुर पनि किन यस्तो कुरा गर्नुहुन्छ?
बुहारी, तिम्रो जिन्दगीमा खुसी आउला भनेर मैले तिमीलाई विवाह गरिदिएँ, तर यस्तो लाग्दैछ मैले त तिम्रो जिन्दगीमा अर्को बोझ थपिदिएछु।
भाउजू, कहिलेकाहीँ जिन्दगी सम्झौताबाट सुरु हुन्छ अनि त्यो सम्झौतामा साँचो माया भेटियो भने जिन्दगी खुसीले बिताउन सकिन्छ। भाउजू, हजुरलाई सुशील दाइले साँचो माया गर्नुहुन्छ भाउजू। भाउजू, यो सम्झौताको बिहेलाई सत्यतामा बदल्नुहोस्, बिन्ती छ।
बुवा,
सुशील, तेरो हातमा झोला कहाँ हिँड्न आँटिस्?
अब मेरो काम सकियो आमा। मैले भनेको थिएँ नि, म निर्दोष साबित भएपछि यो घर छोडेर जान्छु। म निर्दोष साबित भएँ नि होइन आमा?
छोरा, घर परिवारमा यस्ता समस्याहरू आइरहन्छन्। समस्यासँग भागेर होइन, बसेर समाधान खोज्नु बुद्धिमानी हुन्छ।
दाई, यसरी आवेगमा आएर घर छोडेर नजानुहोस्। हजुरसँग भाउजूको नाम जोडिएको छ। भाउजूलाई यसरी अलपत्र पारेर जान पाउनुहुन्न तपाईँ।
सुशील, सबैका जोरी शत्रु हुन्छन्। तिमीहरूले विवाह जस्तो पवित्र सम्बन्धलाई खेलाँची सम्झ्यौ। त मेरो बुहारीको जिन्दगीबाट हटिस भने छोरा, यो समाजले मेरो बुहारीको इज्जतमाथि थप्पडी बजाउँछ। म त्यो सुन्न सक्दिनँ छोरा। सधैँभरि म यो समाज र मेरो बुहारीको दोषी भएर बाँचौँ।
बुवा, म के गरौँ? अब त यस्तो लाग्छ कि लक्ष्मीलाई मैले जबरजस्ती यो सम्बन्धमा बाँधेको छु। कसैलाई जबरजस्ती आफ्नो जीवनमा बाँध्नु माया होइन रहेछ। त्यो त उसको स्वतन्त्रतामाथिको अन्याय रहेछ। म अब लक्ष्मीलाई अन्याय गर्दिनँ बुवा।
सुशील दाई, किन यस्तो भन्नुहुन्छ? हजुरलाई भाउजूको माया लाग्दैन? हजुरले भाउजूलाई साँचो माया गर्छु भन्नुहुन्थ्यो, अनि के साँचो माया घर छोडेर जानु हो दाई?
ज्योति, साँचो माया भनेको पक्रेर राख्नु पनि होइन। म लक्ष्मीलाई मनदेखि नै माया गर्छु भन्दैमा उसको जिन्दगीमा जबरजस्ती ठाउँ बनाएर कति दिन बसौँ?
म उसको जिन्दगीमा होइन, उसको मनभित्र ठाउँ खोज्दै थिएँ, तर त्यो मनभित्र मेरो होइन, रमेशको माया घडेको छ। र सम्झौताले जोडेको सम्बन्ध आज रहे पनि एक दिन त टुट्छ नै। त्यसैले बुवा आमा, मलाई माफ गर्नुहोला, मबाट गल्ती भएको छ, म जान्छु।
बाबा, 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 हामीलाई छोडेर नजानुहोस् न, हामीलाई छोडेर नजानुहोस् न, नजानुहोस् न बाबा हामीलाई छोडेर, नजानुहोस् बाबा हामीलाई छोडेर, नजानुहोस् न बाबा हामीलाई छोडेर।
सुशील, सम्झौताले बनेको सम्बन्ध एक दिन टुट्छ, मायाले बनेको सम्बन्ध
जिन्दगीभर रहन्छ।
हो सुशील, कहिलेकाहीँ जिन्दगी सम्झौताबाट सुरु हुन्छ अनि साँचो मायामा गएर अन्त्य। हजुर सम्झौताले मेरो जिन्दगीमा अनि यो घरमा आउनुभयो। हजुरले गर्नुभएको माया, त्याग, समर्पण मैले ढिलो बुझेँ सुशील। हजुरले कहिले पनि मलाई सम्झौताको श्रीमानको महसुस गराउनु भएन। सुशील, यदि हजुर तयार हुनुहुन्छ भने यो सम्बन्धको अन्त्य होइन, म सुरुवात गर्न चाहन्छु।
म त पहिलादेखि नै तिमीसँगै जिन्दगी बिताउन चाहन्थेँ। आज मैले संसारकै खुसी पाएको छु। म यही दिनको प्रतीक्षामा थिएँ।
सुशील।
हेलो,
बल्ल तिमीलाई मेरो याद आयो?
याद त सधैँ आउँछ नि, नरिसाउ न। घर परिवारको प्रब्लममा फसेको थिएँ कि, अनि एउटा कुरा सुनाम कि भनेर कल गरेँ कि।
भन न।
दाजु र भाउजूको मिलन भयो।
भाउजूले सुशील दाईलाई अपनाउनु भयो।
साँच्चै हो र? अब त हाम्रो बिहेको बारेमा पनि सोच्ने बेला भयो है।
म गर्छु आग्लाको कुरा, तिमी गर्छौ गाग्राको कुरा। तिमीलाई चाहिँ खालि बिहे बिहे है, अनि बिहे बाहेक केही आउँदैन मनमा।
ल, अनि मैले चाहिँ के गलत बोलेको हो र? हेर है नेप्टी, म त साँच्चै सिरियस छु नि।
अनि मैले चाहिँ के मजाक गरिरहेकी छु?
हेर, मलाई त त्यस्तै लाग्दैछ तिम्रो कुरा अनुसार।
ओ महाशय, बिहे गर्छु भनेर मात्रै हुन्छ? अनि बिहे गरेपछि कति जिम्मेवारी बढ्छ थाहा छ?
थाहा छ क्या, थाहा छ।
अनि श्रीमती कसरी पाल्छौ त? स्कुलको घन्टी बजाएर मात्र पुग्दैन होला। श्रीमतीलाई लाली पाउडर पनि किनिदिनु पर्ला। हेर है, जिम्मेवारी त धेरै हुन्छ।
ओहो, होइन आज त तिमीले मेरो पुरै इन्टरभ्यू लिन थाले जस्तो छ त। होइन के हो त्यस्तो?
अनि जाँच गर्नु परेन त आफ्नो हुनेवाला भविष्यको श्रीमानलाई?
भन न त, पास भयो कि फेल भयो?
भर्खर त जाँच्दैछु, रिजल्ट आउनु बाँकी छ क्या।
हेर है, मलाई यसरी धेरै नसताइराख।
अनि माया गरेपछि अलिअलि सताउने अधिकार पनि हुँदैन त?
हस् हजुर हस्, हजुरले जे गर्न पनि पुरा अधिकार छ।
ल ल, म आउँदैछु घरमा, मम्मीले अर्जेन्ट छ भनेर कल गर्नुभएको थियो।
ए हो, ल राम्रोसँग आउनु त है।
ल म अहिले फोन राख्छु है।
ल ल, ए नेप्टी खोइ त
के?
चुप्पा।
ल बाई।
ल thank you, by.
यो असटीहरूले काम कसरी गरेर ल्याउँछ? हो असटी, राम्रोसँग काम गरेर ल्याऊ है, ठगेर नल्याउने।
छैन छैन साहुजी, हामीले ठगेको छैन। अनि दिप बाबु त्यही स्कुलमा काम गरिरहनु भएको छ?
हो त मिरा नानी, के गर्नु, काम पनि पाइँदैन अन्त।
ल, यी असटीहरू त कुरा मात्रै गरेर ल्याउँदो रहेछ, काम चाहिँ गरेर ल्याउँदो रहेछ।
ए जेठी, एउटा घटना सुनेको छौ तिमीले?
कस्तो घटना मिरा नानी, मैले त केही सुनेको छैन त। आफ्नो घरमा रेडियो टिभी केही छैन, एउटा मास्टर साहबले दिनुभएको मोबाइल थियो, त्यही पनि छोराले लिएर हिँडिहाल्छ।
एउटा दलित परिवारको छोराले बाहुनको छोरी मन परायो भनेर बिचरालाई गाउँले सबै मिलेर गाउँभरि नाङ्गे झार पारेर डुलाएछन्। होइन हौ जेठी, अहिलेको जमानामा पनि के हो यस्तो? बिहान बिहान मैले त त्यस्तो समाचार पो सुनि त। बिचरालाई त्यस्तो गाउँ डुलाउँदा कस्तो लाग्यो होला त?
हो असटी हो, तिमीहरू के कुरा गर्दैछौ?
के कुरा गर्नु नि, एउटा दलित भएर बाहुनको छोरीलाई मन परायो भनेर बिचरालाई गाउँले सबै मिलेर नाङ्गे झार पारेर गाउँ घुमायो अरे।
कहाँ गाउँ मात्रै घुमाएर ल्याएको थियो असटीलाई, टाउको काटेर जिउ एकतिर टाउको एकतिर खोलामा फ्यालेर ल्याएको थियो अरे।
अनि कत्रो आँट त हौ बाहुनको छोरीलाई एउटा दलित भएर ताक्ने, त्यस्तोलाई त म भए पनि मारिदिन्थेँ। हेर जेठी, तेरो पनि छोरालाई राम्ररी सम्झ है, आफूभन्दा ठुलो जातकोसँग माया प्रीति गाँठला र अकालमै ज्यान फाल्नु पर्ला। त्यसै गरी।
ए जेपिचा साउ,
के भएर ल्यायो असटी?
म आज चाँडै घर जाउँ भनेको, बरु भोलि सबेरै आउँछु नि, हुँदैन?
कहाँ त्यसो भनेर हुन्छ असटी? ढेवा चाहिँ पुरै लिन्छ असटी, काम चाहिँ आज मात्रै गरेर जान्छु भन्छ, पुरै गरेर जा असटी।
बरु म आज काम गरेको पैसा लिन्न नि जेपिचा साउ।
त्यो असटी ढेवा न कायम ढाल फाइदा जुल कहाँ कहाँ जिउ जिउ।
तपाईँले भनेको कुरा केही बुझिनँ, के भन्न खोज्नु भएको थियो को नि?
ल जेठी, तिमी त्यसै गरेर ल्याउन त, म तिम्रो दुःख हेर्नै सक्दिनँ, तिम्रो त्यस्तै काम पुरा छ भने त्यसै गरेर ल्याऊ है। ल म हिँडेँ।
मेरा नानी, अब म जान्छु, एक्लै काम गर्नु है।
जाऊ जेठी जाऊ, म गरिहाल्छु नि। बिचरा जेठीलाई छोराको चिन्ता परे जस्तो छ।
जोडी राधा कृष्णको जस्तै देखिन्छ। ठ्याक्क हाम्रो ज्योति नानीलाई सुहाउने केटा छ हजुर। कुल खानदान हजुरकै बराबरीकै छ।
ठिक छ, कुरा चलाउनुहोस् न त।
एकपटक ज्योति नानीलाई सोध्न पाए हुन्थ्यो।
किन सोध्नु पर्यो?
त्यही त नि, हाम्रा छोरीहरू संस्कारमा बसेका छन्, तपाईँ ढुक्क हुनुभयो हुन्छ, यताको पिर लिनु पर्दैन। कुरा चलाउनुहोस्। आइ त छोरी पनि
ड्याडी, मम्मी, आमा नमस्ते।
आइपुग्यो।
नमस्ते। हाम्रो ज्योतिको आयु त लामो पो रहेछ।
किन र आमा?
हामी तेरै बारेमा कुरा गर्दै थियौँ, त टुप्लोको आइपुगिस्, त्यही भएर उहाँले भन्नुभयो
मेरो कुरा? कस्तो कुरा मम्मी?
तेरो बिहेको कुरा। मैले भनेको होइन, देख्नुभयो कति संस्कारमा बसेका छन् हाम्रा छोरीहरू। तपाईँ ढुक्क भएर कुरा छिट्टो पक्का गर्नुहोस्, यसलाई केही पनि आपत्ति छैन।
हस् हजुर, म आजै गएर कुरा चलाउँछु।
हस्, कुरा चलाउँदा हुन्छ। जाउँ हजुर, हामी पनि भित्र।
मम्मी,
किन छोरी,
मलाई अहिले बिहे गर्ने मन छैन।
के भने छोरी? केटा एकदमै राम्रो छ, खानदानी परिवारको हो।
हो छोरी, अब तेरो बिहे गर्ने उमेर पनि भइसक्यो।
म अहिले बिहे गर्दै गर्दिनँ।
कजिनीको बोली र बन्दुकको गोली एउटै हो, बाहिर निस्क्यो सक्यो, त्यो कहिले वापस आउँदैन। मैले वचन दिइसकेको छु।
बाबु दीप, दीप, बाबु दीप, कता गएछ यो? दीप, दीप, बाबु दीप, कता गएछ यो? पल्लो घरतिर छ कि? ए गुरुङ भाइ,
हजुर हजुर आमा।
मेरो दीपलाई देख्नु भएन?
छैन नि, कतै देखेन आमा।
ला कहाँ गयो होला, घरमा पनि छैन, कति खोजिसके, कहाँ गयो होला? ए बाबुहरू हो, तिमीहरूले मेरो दीपलाई देखेनौ? पक्का हो? कहाँ गयो होला? दीप, छोरा दीप, बाबु दीप, छोरा दीप, बाबु, मेरो छोरा कता गयो होला?
आमा,
बाबु, मेरो बाबु, बाबु दीप,
आमा के भयो, किन रुनु भएको?
बाबु दीप, बिर्सिदियो ज्योति नानीलाई, उनीहरूसँग हाम्रो केही पनि मिल्दैन बाबु।
आमा,
म तेरो केही पनि सुन्न सक्दिनँ बाबु। तैँले भन्दा भन्दै बाटो बिराइस् भने तैँले पनि मलाई आमा भन्न पाउँदैनस्।
आमा तपाईँ के भन्दै हुनुहुन्छ?
ओ बाबु, तँ मेरो संसार होस् बाबु, यदि तँलाई केही भयो भने म कसरी बाँच्नु?
आमा मलाई केही पनि हुँदैन, किन यसरी तपाईँ आत्तिनु भएको?
नआत्तिनुहोस्।
सबै दाउरा भिजिहाल्यो नि पानीले त।
लक्ष्मी,
हजुर,
तिम्रो फोन बजेको बजै छ त।
ए उठाउनु न, कसको फोन हो?
हेलो
सुशील दाई, म ज्योति।
ज्योति,
भाउजू कहाँ हुनुहुन्छ?
ए ल ल, म भाउजूलाई दिन्छु है। ज्योतिको फोन, तिमीसँग कुरा गर्ने रे।
ए ए हस्। हेलो ज्योति नानी, के छ हालखबर हजुरको?
भाउजू, भाउजू, यो बिहे हुनै सक्दैन।
नानी, कसको बिहेको कुरा गर्नुभएको?
मेरो मम्मीले मलाई सोध्दै नसोधिकन बिहे गरिदिन लाग्नु भएको छ।
के भन्नुहुन्छ नानी?
हो भाउजू, तर म यो बिहे गर्न सक्दिनँ।
नानी यसरी नआत्तिनुहोस्, हामी पनि आउँछौँ अनि माइजूसँग कुरा गर्छौँ नि त। किन यसरी रुनुभएको? नआत्तिकन बस्नुहोस् है।
हस् भाउजू, म अहिले फोन राख्छु।
हस् नानी हस्।
हानन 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 हानन।
गोपी, तँ अहिलेसम्म यही फोनमा झुन्डिराखेका छस्? होइन पढ्नु पर्दैन?
ए भर्खर त गेम खेल्न थालेको।
खोइ तले एकैछिन पढ्नुमा ध्यान छैन, खुरुक्क पढ्न बस। पढ, हेर त मैले जति अघि होमवर्क गराएको त्यति नै रहेछ। यो पढ्न छ भनेको होइन, पढ्न लु।
लक्ष्मी के गर्यो नि?
होमवर्क गर भनेको उहाँ मोबाइलमा झुन्डेर पो बसिरहेको रहेछ।
ए पढ्नु पऱ्यो नि त कान्छा। अनि ज्योतिले किन फोन गरेकी रहेछ? धेरै धेरै कुरा गरी त।
हेर्नुहोस् न, ज्योति नानीलाई सोध्दै नसोधिकन माइजूले बिहे फिक्स गर्नुभएछ। ज्योति नानीलाई बिहा गर्ने मनै रहेन रहेछ, त्यही भएर आत्तिएर फोन गर्नुभएको।
अहिलेको यो जमानामा पनि जबरजस्ती बिहे गरिदिन खोजेर हुन्छ त? केटाकेटीको इच्छा पनि बुझ्नु पर्यो। न उसले कुनै केटालाई मन पराएको पो थियो कि?
मलाई त शङ्का पो लागेको छ बिहे गर्दिनँ भनेको सुन्दा।
मलाई पनि त्यस्तै लाग्छ। नत्र बिहेको कुरा गर्दा किन रुन्थी त तिमीसँग?
कसको बिहेको कुरा गर्दैछौ हौ तिमीहरू?
ज्योति नानीको। हेर्नुहोस् न आमा, ज्योति नानीको बिहेको कुरा माइजूले ज्योति नानीलाई सोध्दै नसोधिकन अगाडि बढाउनु भएछ। म त बिहे गर्दिनँ भनेर मसँग फोनमा रुँदै हुनुहुन्थ्यो।
अब तपाईँ आफै भन्नु त आमा, आजभोलिको जमानामा पनि कसैलाई यसरी करकाप गरेर बिहे गराउनु राम्रो हुन्छ र?
हो नि आमा, यस्तो निर्णय लिनुभन्दा अगाडि एकपल्ट माइजूले नानीलाई त सोध्नु नै पर्थ्यो।
केटा काइदाको परो होला, छोरीले सुख पाउँछ भनेर भाउजूले कुरा अगाडि बढाउनु भएको होला नि।
बजार जान ढिला भइसक्यो, यो त यहाँ गन्थन गर्दै रहेछ। के को गन्थन गरेर बसेकी?
के को गन्थन हुने नि, ज्योतिको कुरा गरेको नि। भाउजूले बिहेको कुरा अगाडि बढाउनु भयो अरे, ज्योति रुएर मान्दै मानेकी छैन अरे। बाबुआमाले भनेको त मान्नु नि।
अब आजभोलिका केटाकेटीलाई चाहिने भन्दा बढी स्वतन्त्रता भयो। अब यस्तो समस्या दिनदिनै बढ्ने नै हो, घट्दैन। अब हाम्रो जमानामा बाबुआमाले जे जे भन्यो त्यही त्यही गर्नु पर्थ्यो, अह भन्न पाइँदैन थियो।
हो नि बुढा, हाम्रो जमानामा त केटा जस्तो भयो नि केटी जस्तो भयो नि बाबुआमाले भनेको त मान्नु पो पर्थ्यो। हामीलाई त लाज पो लाग्थ्यो बाबुआमाको नजिक पर्न पनि। बाबुआमाले जे जे भन्नुहुन्थ्यो त्यही हुन्छ भनौँ, सकियो।
आमा, त्यति बेलाको समय अर्कै थियो, तर अहिले समय बदलिएको छ। कतिपय ठाउँमा छोराछोरीको इच्छा विपरीत बिहा गरिदिँदाखेरि नसोचेका घटनाहरू पनि घटेका छन्।
त्यही समय बदलिएर त छोराछोरीले बाबुआमाको स्थान लिए, बाबुआमाले छोराछोरीको। आजभोलि त छोराछोरीसँग बाबुआमा डराउनु पर्ने समय पनि कस्तो आयो। ल ल, तिमीहरू यहाँ घर कुरेर बस्दै गर, हामी बजारसम्म पुगेर आउँछौँ है। ल आइज बुढी।
ल जा।
ज्योति, ज्योति के भयो? किन रोको? ज्योति भन न, किन रोको भने प्लिज। के भयो भन त? ज्योति बोल न प्लिज।
दीप, घरमा मेरो बिहेको कुरा लगभग फिक्स भइसक्यो।
ज्योति यस्तो मजाक नगर है।
यो मजाक होइन दीप, म सत्य बोलिरहेकी छु।
अनि तिमीले के भन्यौ त? हुन्छ भन्यो? ज्योति प्लिज भन न, तिमीले के भन्यौ?
मैले केही सोच्नै सकेकी छैन।
तिमीले के सोच्नु पर्दैन ज्योति, हामी भागौँ।
सक्दिनँ, ममा आँट छैन।